के नरुको
सामान धेर भएर हाम्रो सामान हेर्न। Bye bye. Hello hello, good morning, नमस्ते अनि welcome to my YouTube channel. अनि आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिसकेँ, बट आज चाहिँ मैले किनभने आज पनि म जाँदैछु एयरपोर्ट। अनि आज पनि अब खुसी भन्नु कि है दुःखी भन्नु, साथीको बिदाइमा जाँदैछु। अनि मेरो साथी चाहिँ नेपाल जाँदैछ। खुसी पनि भन्नुपर्छ अनि दुःख पनि हो। अनि अब यतिन्जेल बसेर एउटा साथीलाई अस्ति उता पुऱ्याउँदा नराम्रो लाग्यो, झन् अर्को साथी आज जाँदैछ, एकदम नमिठो लागेको मलाई चाहिँ अस्तिदेखिकै। फ्राइडे आउनु आँट्दा अब कस्तो नराम्रो लाग्यो नि त। तर उसको चाहिँ अब जानै पर्ने भएर हो, तर आउँछ ऊ चाहिँ, आउनु चाहिँ, तर अब छिट्टै आऊ मिलाएर चाहिँ भनेको, हेरौँ कहिले आउँछ। अब उताबाट चाहिँ यहाँ कम्पनीले चाहिँ 6 महिनाभित्र हो त्यस्तो भनेको छ अरे, सकेसम्म छिटो आऊ भनिराखेको छु होइन। आयो छिटो, उसको पनि छिटो भेट्न पाऊँ, त्यही हो। अनि मैले चाहिँ बिहान बिहानै अब उसको चाहिँ फ्लाइट छ 10 बजे, अनि अब स्याड नभइकन आज चाहिँ उसलाई बिदाइ गर्नु भनेको, अब स्याड त त्यतिकै पनि भइहालिन्छ है। अब भन्दाखेरि त अलिक नराम्रो लागिरहेछ, के छ ठिकै छ। अनि हेर्दै गर्नलाई स्टे ट्युन, के कस्तो हुन्छ भरे एयरपोर्ट पनि देखाउने नै छु। अनि हामी जाँदैछौँ हानेदा एयरपोर्ट, सो स्टे ट्युन गाइजहरू। हामी चाहिँ फाइनली सामान पिकअप गरिसक्यौँ, अब हामी जाँदैछौँ नेपाल। लुलु, अनि सामान लिएर हामी रेडी, हामी दुईजना आउँदैछौँ है नेपाल।
गले।
हाम्रो सामान हेर्न सक्नुहुन्छ, यो अलिक गाह्रो छ, अब कसरी पुग्छ थाहा छैन। हाम्रो हालत खराब छ है यहाँ, गुडाउँदा गुडाउँदा घरि तल घरि तल खुली त सकेको छ यार, यस्तो हैरान छ।
हालत खराब, हालत खराब। आयो।
अनि ल अब त म गर्दिनँ, फेरि म एयरपोर्टमा भिडियो गर्छु। अहिले चाहिँ भ्याइँदैन गर्न, अब हामीले ट्रेन छुट्छ, त्यही भएर हेर्दै गर्नु होला, म एयरपोर्टमा चाहिँ गर्छु। सामान चाहिँ उता साथी सानो छ उता, अनि यता यस्तो छ, झाकेर हैरान साथीमा बिहान बिहानै। हामी यहाँ ट्रेन पर्खिँदैछौँ, ट्रेन सामान। हामी चाहिँ यहाँ के अरे स्टेसनमा ट्रेन पर्खिँदैछौँ एयरपोर्ट जाने। अब हामी यहाँबाट डाइरेक्ट एयरपोर्ट जाने, त्यहाँबाट
गले क्या म त।
यत्रो मोटो जुत्ता आएको, हात गलिरहेको छ, त्यही पनि निन्द्रा पनि छ, आँखाबाट हाल्दैन त्यसपछि आएको।
आँखा बोलेर मर्न आँटेको लगाएर है।
प्लेनमा सुत्नलाई क्या, हामी नसुतेको रातभरिभरि प्लेनमा निदाउनुलाई हो क्या। ल अब एक अब चाहिँ एकचोटि एयरपोर्टमै भेट हुनेछ। हामी फाइनली आइपुग्यौँ एयरपोर्ट। अनि यो एयरपोर्ट चाहिँ सेकेन्ड टाइम हो आज पनि फेरि। अब त आउनु नपरोस् यार एयरपोर्ट, म त आउँदिनँ अब एयरपोर्ट भयो, मलाई चाहिँ नल्याओस्। उसलाई चाहिँ फेरि पनि लिएर आउँछु एयरपोर्ट चाहिँ छिटो छिटो भन्दा चाँडो उसलाई एयरपोर्ट ल्याओस्, मलाई चाहिँ नल्याओस् भन्दा पनि ऊ आयो भने चाहिँ म पनि आउँछु लिन अरे क्या।
आउँछु आउँछु। ओके ओके।
ऊ आउँदा म लिन आउनु पाऊँ, त्यही हो। अब हामी टच गरेर जानुपर्छ भित्र। यहाँ थिचेर चाहिँ त्यहाँ लिफ्ट खुल्ने चाहिँ मैले आजै देखेँ लु यो जापानमा।
यहाँ थिच्नु पर्ने रहेछ त्यसो।
अचम्म, हामी यहाँ खोजिन्छौँ कहाँ छ त थिच्ने भनेर, कताको खुल्छ उहाँ उहाँ खुल नि त्यो।
सङ्केत चाहियो क्या मलाई।
ल हामी अहिले हानेदा एयरपोर्टको इन्टरनेसनल उयोमा छौँ। अस्ति चाहिँ डोमेस्टिकमा थियौँ, एकजना साथीलाई पुऱ्याउन आएको, आज अर्कोलाई। अनि अघिसम्म म नेपाल गएको भनेको होइन, उहाँलाई पुऱ्याउन आएको। अनि नेक्स्ट टाइम चाहिँ म पुऱ्याउन आउन नपरोस्, लिन आउन परोस्।
लिन आऊ।
म टक्क यहाँ बसिरहेको छु बरु फुल लिएर, अनि म टक्क आउँछु।
ओके।
अनि ऊ चाहिँ जाँदैछ नेपाल, अनि नेपाल गएर चाहिँ ओपर रमाइलो गर्ने, खाने, घुम्ने, लाइभ आउने, भिडियो चाहिँ हेब्बी नै हुनु पऱ्यो है, 32वटा भिडियो लगाएर भाइरल हुनु पऱ्यो।
भिडियो त टन्नै आउँछ मेरो।
अनि अब चाहिँ के भनौँ, चाँडै आऊ भन तिमी।
ओके। म अब चाँडै आउँछु, तिमी राम्रोसँग बस, काम गर, त्यही हो।
राम्ररी जाने
अब यस्तै हो जिन्दगी, त्यही पर्खिँदै गर, आउँदै गर, त्यही हो। अरू के भन्नु र, सुवास कता गयो? ल सबैजनालाई बाई बाई। के नरुको
लाग्ने।
दिमाग खराब।
अनलाइनबाट यस्तै हुन्छ क्या, यहाँ निकाल्नु पऱ्यो।
फेरि राख्ने हो र?
फेरि सामान धेर भएर बिजोग छ हौ एयरपोर्टमा मिलाउँदै। ठिक्क भयो भन्न।
ओ कतिचोटि अरे हामीले चेन्ज गरेको?
हामीले सामान धेर भएर यहाँ 3 चोटि चेक गऱ्यौँ, घटाउँदै निकाल्दै फेरि घटाउँदै लाउँदै, भगवान् लास्टमा कस्तोमा ठिक्क भएको नि, ह्यान्डकरीमा सातै ठ्याक्क।
लक्किली क्या।
ठुलोमा त्यही ट्याक्क पुगेको ए म त
यस्तो दिमाग खराब गर्ने रहेछ कि 1 केजीले मात्रै बढी भए पनि 15,000 तिस, 4 केजी भयो भने 15,000, 10 केजी ज्यादा धेरै भने 15,000।
यो त नराम्रो हो क्या यस्तो
ओ बा,
अनि 1 केजी पनि 15,000 तिर्ने अरे, 10 केजी पनि 15,000, त्यो त कहाँ हुन्छ त, नराम्रो हो त ला।
दिमाग खराब है।
त्यो त भक्कु हालेर 15,000 तिर्नुपर्ने रहेछ क्या।
त्यही भनेर
यो चाहिँ नराम्रो लाग्यो मलाई इङ्ग्लिसको जापानको एयरपोर्टमा भन्छ। म अस्ति जाँदा पनि त्यस्तै झ्याउ भएको थियो, त्यही भएर मलाई लाग्दै थियो क्या एक्लै हुँदा यस्तो गाह्रो हुन्छ यो बेलामा।
अँ नि नदिने।
अब एक्लै हुँदा त म त रुन्न हाँस्नु भएको छ अस्ति त्यहाँ फेरि भिड। अनि मलाई त ल तेरो मिलाइस् भने तेरो फ्लाइट छुट्छ, पैसा तिर कि त छिटो हुन्छ भन, अब के गर्नु उता हो। अब हामी खाजा खान आएको छु, भोक लाग्यो, के के खान आएको। सबै बुढी मान्छे पनि कस्तो उयो हुन्छ नि यो त इङ्ग्लिसमा त। अनि अब हामी गयौँ कफी होइन, कहाँ छ कफी चाहिँ थाहा छैन है। ल के चलेको यो भाइहरू फेरि कुटकुट गर्छ त भयो, भिडियो खानु गर्छ त यो भाइहरू त कस्तो खतराहरू मार्छ होला भिडियो।
दिमाग खराब हो।
ल म त यतिमै नि यतिर महँगो चाहिँ कसले खान्छ? मिक्सु माछाकै हो, म त माछा त मन पर्दैन।
अर्कै खोजौँ त।
त यहाँ त नि कस्तो डर लाग्दो। टाइम हो यो इन्टरनेसनल हानेदाको एयरपोर्ट चाहिँ फर्स्ट टाइम आएको हो, राम्रो रहेछ। अब चाहिँ हामी गयौँ। मान्छे कति धेरै हो, यिनीहरूलाई अब भिडियो गर्दाखेरि रिसाउँछ जस्तो लाग्छ मलाई त, डर लागिहाल्छ यार।
तानेर
लु अब त हामीले तान्दैन हुँदैन, आफै तान भन्नु अरे। अब त हामीले तानेर हुँदैन, आफै तान।
यताबाट छिर्नु पऱ्यो होइन। ल म गएँ है।
ल राम्रोसँग जाऊ।
उयो कार्ड यहाँ टच गर्नुपर्छ है त्यो।
अँ
त्यो सेतो अहिलेको त्यो दिएको त्यो निकाल्नु त।
त्यो त हातमै बोक न, तिमीलाई पराइहाल्छ, चाहिन्छ क्या पासपोर्ट सबै हातमा बोक, माग्छ नि त्यहाँ सबै। ऊ यहाँनिर टच गर्नुपर्छ। अँ सबै अगाडि ठिक पार।
ठिक पार्ने अब जाने, हेर्नु है कुन हो भनेर।
बाई बाई सुलुलुलु भनिदेऊ न त एकचोटि। ल छिटो आउने फेरि त्यहाँ। ल ल पठाइदिएको उसलाई, अब मार्छ होला हौ मलाई चाहिँ। राम्रोसँग जाऊ, have a safe flight, bye bye. ल
माथि वेटिङ रुम हुन्छ, त्यहाँनिर बसेर।
नेट चलाउनु पाइहाल्छ यहाँ त, आनन्द भरे उहाँ चाहिँ। अनि जे जस्तो भए पनि अब होइन बिदाई भनेपछि नराम्रो लाग्छ। अनि मलाई आज खासै बोल्ने मुड पनि छैन। अब मन अब हेर्नु न, म घर जाँदा यति शून्य लाग्छ, उसँग यतिन्जेलसम्म यति रमाइलो गरेर बितेको थियो, हाम्रो पिर चिन्ता जे जस्तो भए पनि यस्तो चिलमा बस्यौँ कि हामी, यति रमाइलो भयो। अब म एब्बर एक्लै लाग्छ क्या, नराम्रो फिल लाग्छ। सो त्यस्तै हो, सबैको आफ्नो आफ्नो उयो हुन्छ। अब बिदाई भनेपछि नराम्रो लाग्छ नै, कोही पनि आफ्नो फ्यामिलीहरूसँग पनि सँगै हुन पाइँदैन, त्यही त हो होइन, मन दुखाउनु हुँदैन। सो आजको भिडियो के कस्तो लाग्यो, मलाई आज खासै बोल्ने धेरै मुड छैन नि त, त्यही भएर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै thank you for watching my video, bye bye.